Hi guys, आज चाहिँ हामी नेपाली न्यु इयर सेलिब्रेट गर्नलाई ट्रोम्सो नेपाली सोसाइटीबाट अर्गनाइज गरिएको प्रोग्राममा आएका छौँ र मेरो हस्बेन्ड चाहिँ यहाँको प्रेसिडेन्ट हुनुहुन्छ।
Hello hello hello.
के भन्नु छ हजुरलाई?
सम्पूर्ण नेपालीहरूलाई, नर्वेमा बस्नुभएका साथै संसारभरि फिजिनुभएका सम्पूर्ण नेपालीहरूलाई विक्रम सम्वत 2083 को हार्दिक मङ्गलमय शुभकामना। यो वर्ष प्रगति नै प्रगतिको वर्ष होस्, विकासै विकासको वर्ष होस्, खुसी नै खुसीको वर्ष होस्। धन्यवाद।
सो गाइज, आजको भ्लगिङको जिम्मा चाहिँ मेरो, केही कम्प्लेन नगरिकन I'm hoping कि उहाँबाट केही पनि कम्प्लेन आउँदैन फाइनल भिडियो हेर्दाखेरि भनेर चाहिँ मैले होप गरिरहेको छु। Let's see how it's going to be, होइन त?
नेपाली सोसाइटी ट्रोम्सोबाट आयोजना गरिएको नयाँ वर्ष 2083 को आगमनको लागि सबैजना सँगै भेटौँ, रमाइलो गरौँ, सँगै सुरुवात गरौँ भन्ने उपलक्ष्यमा अर्गनाइज गरिएको यो कार्यक्रममा आउनुभएको सम्पूर्णमा म नेपाली सोसाइटी ट्रोम्सोको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण स्वागत गर्न चाहन्छु। हामी 2083 को प्राङ्गणमा छौँ, नयाँ वर्ष सुरुवात हुँदैछ। यो वर्ष हर्ष उल्लासको वर्ष होस्, प्रगति नै प्रगतिको वर्ष होस्, खुसी नै खुसीको वर्ष होस्, हाम्रो देश पनि विकासको एउटा डिरेक्सनमा एकदम अगाडि जाओस्। त्यो पनि म आफ्नो तर्फबाट एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। तर त्यो सँगसँगै हामी माझ सबभन्दा ज्येष्ठ हुनुभएका हाम्रा नवीन मल्ल दाजुलाई सम्पूर्ण नेपालीको लागि शुभकामना मन्तव्य राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। दाजु।
र सबै ट्रोम्सोवासी नेपालीहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना। हामीले भन्नु त भन्नु तैपनि हामी एक वर्ष हुनु त नयाँ वर्ष भनेको मतलब एक वर्ष हामी बुढो भयौँ पहिलाभन्दा, तर एक वर्ष बुढो भए पनि हामीले एक वर्षमा धेरै कुराहरू सिक्यौँ र धेरै च्यालेन्जहरू फेस गर्दै अगाडि बढ्दैछौँ। यो गएको वर्षबाट सिकेको च्यालेन्जहरूबाट सिकेको कुराहरूलाई चाहिँ मनन गर्दै आगामी वर्षहरूमा चाहिँ सक्सेसफुल हिसाबले चाहिँ अगाडि बढ्न सकोस्। सबैलाई चाहिँ यही भन्दै चाहिँ सबैलाई शुभकामना, सबैको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र प्रगतिको लागि शुभकामना, आउँदो वर्षको लागि शुभकामना व्यक्त गर्दछु।
अन्टी खाएको पनि भिडियो खिच्नु।
दिदी, खाना ट्राई गर्नुभयो?
मिठो छ।
मिठो छ? छ सबैजना खाना खानलाई। हाई हाई। अब हामी पनि खाने। भोक लागेको छ कि भोक लाग्छ?
भोक लाग्छ।
मलाई त त्यस्तो भोक लागिरहेको छ।
मलाई त्यस्तो भोक लाग्छ, भोक त लाग्छ अलिकति अलिकति खाने डिनर त हो, खाना खानु पर्यो।
ओके, खानाको प्रिपरेसन भइरहेको छ अनि यता खाना खाने। खानामा चाहिँ के के छ? माम छ, चना छ, आलु काँक्रोको अचार छ, अनि यो सिमीको बोडीको तरकारी, त्यसपछि मासु, चिकन छ, हाम्रो बच्चा बच्चीलाई पिज्जाहरू पनि छ।
बोडीको अचार, सिमीको अचार, चिकन ग्रिल।
This is what we have today. Hi Rihang.
Riya, Riya, आउन। भएन। जसो गर जनता सुखी।
Sorry.
सबैजनाले।
जसो गर जतासुकैलाई।